ठुल्ठुला कामहरू गर्न सक्छ र चारजनाको अगाडि खुलेर बोल्न सक्दैन। यो ग्लासोफोबिया भनिन्छ यसलाई। यो 74% भन्दा बढी मान्छेलाई समस्या छ संसारभरका, 74%, 74, 75, कुनै कुनै रिसर्चले त 79% सम्म, 80%सम्म मान्छे डरले आफ्ना कुराहरू राख्न सक्दैनन् चारजनाको अगाडि। स्टेजको त कुरै छोडिदिउँ, मञ्च, ठुल्ठुला मञ्च, ठुल्ठुलो मासको त कुरै छोडिदिउँ, चारजनाको अगाडि खुलेर राख्ने, आफ्ना विचारहरू खुलेर राख्न नसक्नेको जमात धेरै ठुलो छ मित्रहरू, धेरै ठुलो छ। तपाईँ हामी बहुमत, अत्याधिक बहुमतमा छौँ। हजुर पनि त्यस्तोमा हुनुहुन्छ भने आत्तिनु पर्दैन। चाहिँ मार्क ट्वेनले भनेका छन् एक ठाउँमा कि मान्छे त there are two types of speaker, one is nervous, another or next one अथवा नेक्स्ट वान is liars. झुटो छ भनेको सबैलाई डर लाग्छ। डरलाई कसलाई लाग्दैन? डरै जितेर आएको वक्ता बन्ने मान्छे जो वक्ता देखिन्छ नि, आज संसारभरका top Hitler, Winston Churchill, Martin Luther King, Kennedy, Jawaharlal Nehru, Mahatma Gandhi, जति पनि विश्वका विख्यात नेल्सन मण्डेला, नेपालका एक से एक राजनेताहरू, स्वर्गीय मदन भण्डारी लगायत थुप्रै वक्ताहरू जो बोलेरै प्रभाव छाडेका छन्। अहिलेको लेटेस्ट पछिल्ला गगन थापा, डाक्टर विकासानन्द नारायण, स्वर्गीय नारायण प्रसाद पोखरेल, अब नाम केही लिँदा अहिले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू पनि वक्तृत्व कलाबाट उहाँले चाहिँ ठ्याक्क चुट्किला मिलाएर भन्न सक्नुहुन्छ। वक्तृत्वबाट आउनुभएकाहरूलाई पनि डर छ, डरलाई उछिनेर आएका हुन्। डर कसलाई लाग्दैन? अब यो डरले हट्नेहरूको समस्या, डर बा कसरी छिचोल्ने त? त्यसको लागि जम्मा दुईवटा, दुईवटा धेरै छैन, जम्मा दुईवटालाई भने हामी एकदमै सफल वक्ता बन्न सक्छौँ, महान वक्ता बन्न सक्छौँ। महान वक्ता बन्ने मान्छेहरू प्रभावकारी वक्ता बनेर धेरै ठुलो जमातलाई प्रभाव छोड्न सक्ने मान्छेहरूलाई डरले हटाइरहेको छ। इच्छा छ कि म एकदमै सशक्त वक्ता बन्छु, प्रखर वक्ता बन्छु भन्ने इच्छा छ। इच्छा भएर पनि डरले नाम आउँछ अथवा कतै बोलाइएला अथवा म बोल्नुपर्छ भनेरै अग्रसरतै लिन सकिँदैन, लिँदैनन्, नलिने मान्छे धेरै छन्। त्यसका लागि जम्मा जम्मै दुईवटा काम। पहिलो काम के हो त? ओभरकम टु फियर भन्छ अङ्ग्रेजीमा। कसरी चाहिँ त्यो जित्ने? पहिलो काम, डर के हो त? What is fear? के हो डर? त्यसलाई विश्लेषण गर्नु पर्यो। डर वास्तवमा भावना हो, डर एउटा विचार पनि हो। साइकोलोजिकल्ली बुझ्दा डर हामीभित्र स्वाभाविक रूपमा रहेको डर हो। डर भन्ने जस्तो षड्रिपु भनिन्छ नि, प्राकृतिक कृत्रिम होइन, नकारात्मक भावना होस् या सकारात्मक भावना हाम्रो जन्मना साथ आयो, आउँछ। डर एउटा प्राकृतिक हो, यो छ नै। यो डरलाई हटाउने होइन, हटाएर हट्छ, रात अँध्यारो चाहिँदैन भनेर हुन्छ। प्राकृतिक चिज कुन कसरी हटाउँछ? गुलाब मात्रै चाहिन्छ मलाई, यो काँडा साँडा चाहिँदैन। शरीर ल्याएपछि मलाई चाहिँ हेल्थ नै हेल्थ, स्वास्थ्य नै स्वास्थ्य, रोग चाहिँदैन भनेर हुन्छ। नराम्रोसँग राम्रो, दुइटै यिन र याङ, आकाश छ जमिन छ, रात छ दिन छ, अनि डर छ साहस छ, दुइटै पक्ष अस्तित्व सहअस्तित्व भनेकै ती। त्यसैले अघि नै मैले षड्रिपुको कुरा गरेँ नि, षड्रिपु काम क्रोध लोभ मोह मद मात्सर्य डर, यो जुन हामीलाई शत्रु भनिन्छ नि, त्यो शत्रु छ, पालेका छौँ, हामीसँगै छ, आएको छ, त्यो शत्रु छ त त्यो शत्रु जित्नका लागि हामी जीवनमा चाहिँ सङ्घर्ष गर्छौँ, परिश्रम गर्छौँ, मेहनत गर्छौँ, अगाडि बढ्छौँ। आफैले आफैलाई जित्नु, आफ्नै शत्रुमाथि पहिला। हामी त बाहिर शत्रु कुरा, बाहिर शत्रु कुरै होइन, आफ्नै शत्रु त्यो डर। अहिलेलाई अरू व्याख्या पछि गर्दै गरौँला, अहिले भने डर पहिलो कुरा यो स्वाभाविक हो, यो प्राकृतिक हो, यो छ भनेर स्वीकार्न पर्यो। हामी स्वीकार्दैनौँ कुनै पनि नराम्रो कुरा, हामीलाई स्वीकारै छैन। हामीलाई प्रशंसा मात्रै चाहिन्छ होइन, हामीलाई अपमान अथवा कसैको चाहिँ गाली अथवा कमेन्ट अथवा आलोचना खप्नै सक्दैन। त्यो मान्छेले सुन्न रुचाउन चाहँदैन, किन? ऊ अस्तित्व सहअस्तित्वै खोज्दैन, अस्तित्वमा छ, दुइटै पाटो छ। म असल र खराब त हेर्ने कतिको लागि भगवान, कतिको लागि शैतान। यो दार्शनिक यो पाटो लामो म जान्न अहिलेलाई पनि। वक्तृत्वको लागि कसरी डरलाई जितेर वक्ता बन्न सक्छु भन्ने विषयमा म गइरहेको छु। पहिलो कुरा त डरलाई स्वीकार्नु, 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 एक्सेप्ट it. यसलाई स्वीकारिसकेपछि के भयो? यसलाई त मान्यता दिएको भयो। स्वीकारेपछि के गर्छ त? के हुन्छ त? स्वीकारेपछि यसको अस्तित्व, यसलाई योबाट भाग्न हुँदैन। जब भाग्न खोजिन्छ उसले छोड्दै छोड्दैन। भाइ छोड्दैन, भाग्ने होइन, स्वीकारिसकेपछि के हुन्छ? ऊ आफै चाहिँ ठिक छ, हामीलाई जहाँ पनि त त्यही हो नि, शत्रु शरणलाई मरण नगर्नु भन्छ, शरण जहाँ पनि पाइन्छ नि त, शरण त्यस्तो चिज हो। उसलाई स्वीकार्यो, माने भनेपछि अब डरलाई धेरै बल गर्छ। अब जब बल गरेर हटाउनु खोजेपछि त्यसले छोड्छ, त्यसले चाहिँ पिछा गर्न छोड्दैन। अब हामी पहिलो कुरा स्वीकारिसकेपछि, स्वीकार्नु भनेकै छ भनेर गरिसकेपछि के गर्नु पर्यो त जित्नको लागि? अर्को ठ्याक्कै एउटा सूत्र भन्दा अभ्यास, अभ्यास, अभ्यास। अब छ भनिसकेपछि गर्न जान, बोल्न, अवसरहरू लिन, के आपत्ति? विभिन्न चाहिँ मञ्चहरू, अवसरहरू खोज्नु। अब अहिलेको यो टेक्नोलोजीको, आइटीको, इन्फर्मेसन टेक्नोलोजीको जमानामै यस्तो गरेर एक्लै सुरुमा बोल्ने, हेर्ने, कस्तो बोल्दो रहेछ भनेर अभ्यास गर्न सकिन्छ। यसरी अभ्यास चाहिँ अनि मौका मास पनि त चाहियो सधैँ हो। हामीले मास, विभिन्न मासहरूमा गएर अवसर खोज्ने, केही कविता भन्छु भनेर जाने, केही चुट्किला भन्छु भनेर जाने, अवसरहरूको खोजी गरेर बारम्बार अभ्यास, अभ्यास, अभ्यास जारी राख्नुपर्छ। अभ्यास बिना उसलाई स्वीकारिसकेपछि खुराक के त? त्यो डरलाई जित्ने र डरलाई उछिनेर अगाडि बढ्नको लागि, डरको विरुद्धमा जानको लागि खुराक के त? भोजन के त? भोजन बिना त कुनै पनि चिज चाहिँ अगाडि बढ्दैन, चाहे चाहिँ जनावरलाई हो, चाहे चाहिँ वनस्पतिलाई हो, चाहे मान्छेको कुरा गरौँ, सबैलाई भनौँ न, यावत प्राणी, यावत सृष्टिका सम्पूर्ण कुराहरूलाई भोजनको आवश्यकता पर्छ। फुड, डर जित्ने फुड के हो? पहिलो नम्बर त मैले भनिसकेँ, स्वीकार्नु, यसको अस्तित्वलाई चाहिँ मान्नु, मान्यता दिएपछि ऊ अब सरेन्डर गरिसकेपछि उसले अब बल गर्न पाउँदैन, ऊ आफै अब भइहाल्यो छ, ठिक छ, अब यसलाई के बल गर्नु भन्छ, होइन त, जहाँ पनि त त्यही हो नि। अब त्यसपछि भने त्यसलाई स्वीकारिसकेपछि उसले गर्न दिन्छ, अभ्यास गर्ने वातावरण दिन्छ। अब डरले यसलाई घर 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 कति गर्नुपर्छ घर भनिदिन्छ, भन्नु भनेकै अभ्यासमा उत्रिनु हो। अब पहिल्यै डरला गर्नु हुँदैन, त्यो कसरी आउँछ त विचारले, त्यसले के भन्ला, बिग्रेला, यसो होला त्यसो होला है। एकदमै आफ्नो अभ्यासबाट अभ्यासलाई जारी राख्नको लागि ओके भनेर अवसरहरू खोजी गर्ने, बार बार चाहिँ अब म अब यो कुराको चल्यास हुँदो रहेछ त, अब हटाएर हट्ने कुरा होइन। अब हट्ने चाहिँ कसरी चाहिँ हट्छ भन्दा मैले जति बढी गर्छु त्यही त साइकोलोजीमा त्यही भनेको छ, शास्त्रले त्यही भन्छ कि जुन चिजले तँलाई चाहिँ अप्ठ्यारो पार्छ, गाह्रो लाग्छ, डर लाग्छ, लाज लाग्छ, त्यही चिज चाहिँ बार बार गरेपछि मात्रै जित्ने हो भनेर भनिएकै छ, सुनेकै हो। त्यो अभ्यास, निरन्तर अभ्यासको चाहिँ खोजी गर्दै गएपछि अनि एक दिन यस्तो समय आउँछ, ठिक छ, त्यहाँ सचेतको लागि प्राकृतिक रूपमा हुन्छ। कस्ता कस्ता महान भनेर वक्ताहरू भनिएका वक्ताहरूलाई पनि सुरुमा केही होला भनेर सूचना पनि हो नि त, नकारात्मक कुरा भनेर हेर्नुहोस् त, चोर लाग्छ भनेर न चोरी हुन्छ भनेर हामी होस गरेर झ्याल ढोका आफ्नो बन्द व्यवस्था, त्यो भनेकै हाम्रो जीवनलाई सहज बनाउन, जीवन अगाडि बढाउन प्रकृतिले दिएको चिज हो। त्यसलाई स्वीकारेपछि स्वीकारेपछि सिद्धियो। अब अभ्यास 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 अभ्यास, बारम्बारको अभ्यासले हामी डरमाथि विजय प्राप्त गर्छौँ। अनि कुनै बेला लाग्न सक्छ, त्यतिखेर चाहिँ ओहो केही बिग्रेला है मेरो, सचेत गराएर ठिक छ भनेर चाहिँ निसिक्क हाँसेर आफैले आफैलाई। अब त्यसमा विभिन्न बाह्य तत्त्वहरू, लामो गहिरो श्वास तान्नु, अनि त्यसपछि चाहिँ माइकहरू मिलाउनु, सबैतिर फर्केर हेर्नु, आँखा I contact, अब विविध विषयमा, अरू विषयहरूमा, अरू सेगमेन्टहरूमा यसलाई म निरन्तर रूपमा पहिलोको दुईवटा सेगमेन्ट पनि यहाँहरूले हेरिदिनु हुन म अनुरोध गर्दछु। अब जाँदा जाँदै यसको सब्सक्राइब भनेको परिवार हुने हो, सदस्य बन्ने हो। यसमा यो हाम्रो युट्युब च्यानल अनन्तराम केसीमा कतै यहाँहरूको छुटेको छ भने सब्सक्राइब र नजिकैकै रहेको बेल थिचिनु भयो भने अब स्वतः हामीले गरेको अपलोड गरेको भिडियो यहाँहरू माझमा आउनेछ। अहिलेलाई भने आइदिनु भयो, हेरिदिनु भयो, माया गरिदिनु भयो। अब कस्तो कस्तो खालको भिडियोहरू बनाउँदा राम्रो हुन्छ भन्ने कमेन्टहरू गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्।